तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
कार्यक्रम शैक्षिक मञ्च।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको यो वाणी पक्कै पनि कोसे ढुङ्गा साबित भइरहेको छ आजको समयमा पनि। कुनै पनि मान्छे आफ्नो सोचले, आफ्नो कर्मले गर्दाखेरि महान हुन्छ, उसको चाहिँ आफ्नो विचारले गर्दा चाहिँ माथि हुन्छ, जात र धर्मले माथि हुँदैन। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु कार्यक्रम शैक्षिक मञ्चमा म रोहित दङ्गाल। आज पनि हामी सक्सेस अनलाइन मिडियामा एउटा विशेष व्यक्तित्वसँग उपस्थित भइसकेका छौँ हजुरहरूमा आज। र आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल बटनलाई पनि दबाउन नबिर्सिनुहोला भनेर यो आग्रह पनि गर्न चाहन्छु। र हाम्रो कार्यक्रम शैक्षिक मञ्च हरेक सोमबार हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियामा हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने सँगसँगै काभ्रेबाट प्रकाशित हुने हजुरहरूकै अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिकमा पनि यो हाम्रो कार्यक्रमहरू प्रकाशित हुने गर्दछ। हजुरहरूले हेर्न र पढ्न नछुटाउनु होला भन्दै आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एकदमै विशेष व्यक्तित्व, जसले लामो समयदेखि शिक्षा क्षेत्रमा आफूलाई समर्पित गर्नुभएको छ। शिक्षा क्षेत्रमा मात्रै नभएर उहाँले आफूलाई एउटा समाजमा सामाजिक कार्यहरूमा पनि आफूलाई त्यति नै अग्रसर राख्नुहुन्छ र दैनिक जीवनमा आवश्यक पर्ने यो शिक्षा, समाज र खेलकुद लगायतका विविध चाहिँ सेक्टरहरूमा आफूलाई स्थापित गर्न सफल एक काभ्रेली युवाहरूका पनि एकदम जोस जाँगर भनौँ, उहाँहरूलाई एउटा चाहिँ मोटिभेसनल पर्सन पनि भन्न रुचाउँछु मैले विशेष गरी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ उच्च शिक्षालय माध्यमिक सङ्घ काभ्रेका अध्यक्ष, बेलर इन्टरनेसनल बनेपाका म्यानेजिङ डिरेक्टर एवं समाजसेवी आदरणीय पवन कुमार थापा सर। सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद रोहितजी, एकदम ठिकठाक।
आराम हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ सर आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
अब अलिकति यो शिक्षाको स्तर उन्नतिसँगै अरू थप कार्यहरूलाई पनि कसरी अगाडि बढाउँदै लिएर जाने र यो बाहेक अरू व्यवसाय जुन अरू चाहिँ जुन सेक्टरहरूमा पनि कसरी अगाडि बढ्ने भन्ने उसमा चाहिँ प्लानिङमा छु म।
हजुर, अब हजुर धेरैतिर होइन आबद्ध पनि हुनुहुन्छ, एउटा हजुर अब कुशल व्यवसायी पनि हुनुहुन्छ, आफ्नो व्यवसायहरू पनि छ, एउटा शिक्षाविद पनि भनौँ होइन, शिक्षा क्षेत्रमा हजुरले अलि लामो समय भयो आफूलाई चाहिँ समर्पित गर्नुभएको।
हजुर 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 हजुर।
कसरी चाहिँ चिन्ने सर, अरू मान्छेले हजुरलाई कसरी चिन्ने?
लगभग यो बेलर इन्टरनेसनल एकाडेमीको सुरुवात जब 2000 हामीले 64 सालमा यो नामाकरण गरियो, त्यो बेलादेखि म आबद्ध भएको हुनाले काभ्रे जिल्लावासी लगायत अन्य चाहिँ सेक्टरका साथीहरूले पनि उपनामले चाहिँ चिन्छन् ए बेलर भनेर।
हजुर हजुर
त्यो बाहेक म चाहिँ कन्सल्टेन्सी र हाल आएर इभन पर्यटन सेक्टरमा पनि म इन्भल्भ भएँ र यी कारणले गर्दाखेरि एज अ मेरो चाहिँ पहिचान जुन दिने हो भने यो लामो समय विगत 11 वर्षदेखि म अनवरत रूपमा यही क्षेत्रमा खटेको हुनाले एउटा शिक्षासेवीको रूपमै पहिचान हुन्छ भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर, एउटा शिक्षाबाट नै आफूलाई चाहिँ चिनाउन चाहनुहुन्छ भनौँ।
हजुर हजुर हजुर।
सर, अब शिक्षा होइन, हामीले कार्यक्रम शैक्षिक मञ्चमै छौँ हामी आज, र यो शैक्षिक मञ्चमा हामीले कुरा गरिरहँदाखेरि शिक्षाकै हजुर शिक्षालाई नै आफ्नो चाहिँ एउटा मूल होइन आधार बनाएर हिँडिरहनु भएको छ।
हजुर।
कसरी परिभाषित गर्नुहुन्छ सर शिक्षालाई?
अब शिक्षा एउटा देशको अभिन्न अङ्ग हो भनेर जुन हरेक व्यक्ति र हरेक समाजका जुन व्यक्तित्वहरूले यसलाई बुझ्ने गर्छन् र अभियसली एउटा शिक्षा त्यस्तो ज्योति हो जसले चाहिँ हरेक क्षेत्रमा जुन उज्यालो छर्दाखेरि त्यो चाहे समाजका कुरा होस्, चाहे त्यो राजनीति सेक्टरको कुरा होस्, चाहे त्यो कुनै उद्योग धन्दा अथवा कुनै व्यवसायको कुरा होस्, पक्कै पनि त्यहाँ चाहिँ जुन एउटा डिफ्रेन्ट ढङ्गको एउटा चाहिँ परिभाषित हुन्छ र त्यो परिमार्जन हुन्छ, त्यो शिक्षाको चाहिँ क्षमता अथवा शिक्षाको क्वालिटीले हुने हुँदाखेरि शिक्षा चाहिँ एउटा उज्यालो ज्योतिको रूपमा र एउटा समाज रूपान्तरणको चाहिँ एउटा सूत्रधार हो भन्छु म।
हजुर हजुर हजुर, एकदम शिक्षालाई समाज रूपान्तरणको एउटा चाहिँ सूत्रधारको रूपमा लिन्छ एकदमै।
सूत्रधार, हजुर।
सर, यो जीवन होइन, जीवनलाई कसरी लिनुहुन्छ? Life, what is life?
जीवन एउटा अब यो सङ्घर्ष हो, हरेकको विभिन्न परिभाषा हुन्छ। त्यो परिभाषामध्ये जीवनलाई बुझ्ने कसरी भन्ने हो।
हजुर
त्यो जीवनलाई बुझ्दाखेरि अब मैले चाहिँ एउटै कुरा के बुझ्छु भने जीवन सङ्घर्ष हो भन्ने बुझ्छु।
हजुर, जीवन सङ्घर्ष। सर, यो हजुरले आफ्नो विगतलाई होइन सम्झिँदाखेरि होइन, जस्तै हामीले अथवा बाहिर जतिले पनि पवन सरलाई चिन्छन् होइन, पवन सर बेलरको सर भनेर जसरी चिन्छन्, त्यो एउटा हुन्छ नि सर, एउटा पृष्ठभूमि आफ्नो होइन, सफल हुन त्यति सजिलो त छैन होइन, सङ्घर्ष गर्नै पर्छ।
हजुर हजुर। अभियसली हो।
त्यो पृष्ठभूमिदेखि होइन सरले अलिकति जसले गर्दाखेरि अरूलाई पनि, जसले हजुरलाई देखेर प्रेरित हुन्छन् होइन, एउटा उहाँ जस्तो हुन पाए भन्ने एउटा हुन्छ नि त होइन सोचाइ, उहाँहरूको लागि चाहिँ विशेष समर्पित हुने गरी चाहिँ एउटा आफ्नो पृष्ठभूमिलाई जोड दिनु।
हजुर हजुर। अब रोहितजी, एउटै कुरा के रहेछ भन्यो भने यो शिक्षा क्षेत्रमा लाग्दाखेरि आरोह अवरोहहरू धेरै जुन झेलिँदै आज यो 11 वर्षको दौरानमा जुन बेलरले एउटा बेलर भनेर स्थापित भयो, यसको पृष्ठभूमिलाई र समग्र कुरालाई मैले जोड्नु पर्दाखेरि शिक्षा क्षेत्रमा जुन खाले मैले जुन कन्ट्रिब्युसन मैले गरेँ बाहिर हुँदाखेरि र नेपाल फर्किसकिसकेपछि यही क्षेत्रमा लागेर केही गर्नुपर्छ र जुन यहाँ काभ्रेका भाइ बहिनीहरू जुन बाहिरिने क्रम र यहाँबाट नजिक रहेको राजधानी भए पनि त्यहाँ पनि जुन विभिन्न जुन देखिन्छ जुन गतिविधि, त्यो गतिविधिलाई निहाल्दाखेरि होइन के अरे काभ्रे जिल्लामा नै एउटा चाहिँ त्यो गुणस्तरीय शिक्षाको लागि चाहिँ एउटा त्यस्तो शैक्षिक संस्था खाँचो छ भनिसकिसकेपछि आजभन्दा 2064 सालमा मैले जुन क्रमले चाहिँ बेलर इन्टरनेसनलमा पाइला टेकेँ, त्यो बेलामा हाम्रो विद्यार्थीको सङ्ख्या भन्ने हो भने लगभग तपाईँको 275को हाराहारीमा, 250देखि 75को हाराहारीमा थियो।
हजुर हजुर हजुर
र जति पनि विद्यार्थी भाइ बहिनीहरूको आर्थिक स्थिति हरेक कुरा हेर्ने हो भने र त्यो लेभलहरू पनि त्यही लेभलको विद्यार्थी भाइ बहिनीहरू यहाँ अध्ययन गर्थे।
हजुर
र तर पनि यो होइन कि हामीले शिक्षा चाहिँ समान अधिकार हो र सबको पहुँचसम्म पुग्नुपर्छ भन्ने त्यो बेलामा हामीले उद्देश्य राख्यौँ र बेलर नामाकरण गरियो र बेलर नामाकरण गरिएर जुन 200 सङ्ख्यात्मक हिसाब सँगसँगै गुणात्मक र भौतिक सुविधा सम्पन्न हुनुपर्छ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूले चाहेको उनीहरूले खोजेको कुराहरू दिनुपर्छ र त्यो समग्र भए मात्र विद्यार्थीको सर्वाङ्गीण विकास हुन्छ भन्ने उद्देश्यले हामीले विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक पर्ने पूर्वाधारहरू पहिला त्यो निर्माणको तयारी गऱ्यौँ।
हजुर हजुर
जस्तै बास्केटबल भयो, भलिबल भयो, ब्याडमिन्टन कोर्ट भयो, टेबल टेनिस भयो, यी सबै कुराहरू।
हजुर
र हुँदाहुँदा हामीले त्यो बेलामा 64 सालमा स्विमिङ पुल समेत हामीले होइन बच्चालाई यो पनि आवश्यक छ भनेर स्विमिङ पुल समेत हामीले बनायौँ।
हजुर
तर अनफर्चुनेटली भनौँ या फर्चुनेटली हाम्रो त्यो स्विमिङ पुल त्यति वर्कआउट हुन सकेन र हामीले लगभग 2 वर्षपछि त्यसलाई हामीले बन्द गऱ्यौँ।
हजुर
र आज यो 10 वर्षको बिचमा आइपुग्दाखेरि बेलरले जुन खाले अचिभमेन्ट गरेको छ, हामी लगभग हाराहारी 2000को हाराहारीको सङ्ख्यामा हामी चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरू यहाँ अध्ययन गर्नुहुन्छ।
हजुर
त्यो प्ले ग्रुपदेखि ब्याचलर लेभलसम्म हामीले क्लास सञ्चालन गरेका छौँ र मन्टेसरीको छुट्टै ब्लक छ र अर्को हाम्रो प्ले ग्रुप टू हामीले दुइटै अभिभावकहरूलाई अघि मैले भने रोहितजी, शिक्षा चाहिँ समान सबैको पहुँच हो,
हजुर, सबैको पहुँच होइन, सबैको पहुँचमा हुने, किनभने विभिन्न वर्गका मानिसहरू समाजमा छन् होइन, सबैजनाले चाहिँ त्यो हायर गर्न सक्ने खालको होइन, सबैले अफोर्ड गर्न सक्ने खालको चाहिँ हुनु पर्यो।
राइट, हो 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 हो। अनि त्यो हिसाबले हामीले के सोच्यौँ भने आजभन्दा 7 वर्ष अगाडि जुन विद्यार्थी भाइ बहिनीहरूले यहाँ एउटा मन्टेसरीको पनि त्यो लेभलको पनि आवश्यकता छ भनेर र अभिभावकहरूको जुन एउटा उद्देश्य, उहाँहरूको चाहिँ एउटा चाहनालाई बुझेर होइन हामीले अब मन्टेसरी पनि सुरु गर्नुपर्छ भनेर आजभन्दा 7 वर्ष अगाडि फेरि मन्टेसरीको परिकल्पना गऱ्यौँ।
हजुर
जुन मन्टेसरी किड्स क्यासल भनेर हामीले त्यसलाई चाहिँ नामाकरण गरेर किड्स क्यासल सुरु गऱ्यौँ।
हजुर
र आज यो 7 वर्षको दौरानमा आइपुग्दा किड्स क्यासल पनि हिजो हामीले 19 जना बच्चाबाट सुरु गरेको होइन।
हजुर हजुर।
र यो 7 वर्षको दौरानमा त्यो पनि एउटा पिकमा हामीले पुर्यायौँ। नियर अबाउट अहिले तपाईँको 200+ स्टुडेन्टहरू त्यहाँ अध्ययन गर्नुहुन्छ।
स्टुडेन्ट्सहरू त्यो प्ले ग्रुपमा मात्रै,
प्ले होइन, प्ले ग्रुप मन्टेसरी लेभलमा।
मन्टेश्वरीमा। हजुर हजुर
र त्यसपछि आएर विगत 5 वर्ष अगाडि हामीले बिबिएसटियुको सम्बन्धन लिएर दिपिका क्याम्पस भनेर हामीले ब्याचलर लेभलको क्लास पनि सुरु गऱ्यौँ। र यो 10 वर्षको जुन 11 वर्षको दौरानमा बेलर इन्टरनेसनल एकाडेमीले विभिन्न एउटा चाहिँ अचिभमेन्टहरू गर्यो।
हजुर
हामी नेपालको पहिलो त्यस्तो स्कुल हो जसले चाहिँ तपाईँको रग्बी यो युरोपमा प्रचलित छ, त्यो गेमलाई हामीले खेलायौँ र इन्ट्रोड्युस गरायौँ नेपालमा स्कुल लेभलमा।
हजुर
र त्यही रग्बीको वर्ल्ड कप जुन यही वर्ष अस्ति जापानमा भएको थियो, त्यो जापानमा हुँदाखेरि हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू नेपालको रग्बी जुनियर रग्बी टिमलाई प्रतिनिधित्व गरेर जापान पनि जानुभयो एक हप्ताको लागि, बेलरको स्टुडेन्ट र म आफै पनि गएको थिएँ होइन।
हजुर हजुर। बेलरकै स्टुडेन्टहरू। हजुर हजुर।
जुन बेलरले त्यति मात्र नभइकन अरू खेलकुदहरूमा चाहे बास्केटबल होस्, चाहे त्यो फुटसल होस्, चाहे फुटबल होस्, चाहे तपाईँको टाइकन्डो होस्, चाहे तपाईँको ब्याडमिन्टन होस्, हरेक क्षेत्रमा एउटा अब्बल दर्जाको रूपमा साबित हुन सफल भयो। र त्यो मात्र नभइकन जुन international school award British Council र नेपाल सरकारको शिक्षा मन्त्रालयले जुन एउटा एक्टिभिटी बेसमा बच्चाहरूको लर्निङ आउटपुटलाई जज गरेर जुन एउटा अवार्ड दिइन्छ, त्यो अवार्ड 2013मा बेलर पहिलो शैक्षिक संस्था बन्यो काभ्रेको, जसले इन्टरनेसनल स्कुल अवार्ड जित्यो।
ओके ओके।
र हालसालै भक्तपुरदेखि तपाईँ यता आउनुभयो भने यो बेल्टमै सायद पहिलो शैक्षिक संस्था त्यो हो जसले एजुकेसनको क्वालिटी मापदण्डहरू सबै मिट गरेर आइएसओ सर्टिफाइड एउटा इन्स्टिट्युसन बन्न सफल भयो। र यो 10 वर्षको दौरानमा जुन एउटा पृष्ठभूमिलाई हामीले हेर्दाखेरि हरेक अभिभावकको चाहना, मनोभावना र विद्यार्थी भाइ बहिनीहरूको क्षमता अभिवृद्धि गर्दै हामीले जुन लेभलमा पुग्यौँ त्यो लेभलले गर्दाखेरि सायद आज बेलर बेलर भएर स्थापित भएको छ।
हजुर। बेलर एकदम एकदम, किनभने यहाँनिर चाहिँ एउटा विद्यार्थीसँगलाई पढाउने किताबी शिक्षा मात्रैले पुग्दैन होइन, उसलाई व्यवहारिक ज्ञान पनि चाहियो।
हजुर, एकदम हजुर,
उसँग हरेक खालका क्षमताहरू हुन्छन्, जस्तै खेलकुदमा इच्छा राख्ने विद्यार्थीहरू पनि हुन्छन् एक्स्ट्राको लागि होइन। उनीहरूलाई विविध सेक्टरमा आफूले सके जति भनौँ न, स्कुलले आफ्नो थ्रुबाट हुने जति हजुरहरूले प्रोभाइड गरिदिनु भएको छ।
हजुर,
र आज बेलर एउटा नाम होइन, सबैले सुनेको नाममा पनि छ होइन, हजुरहरूको सङ्घर्षकै कारणले गर्दाखेरि पनि हो।
हजुर
सर अब अलिकति हामी अलिकति परिवर्तन गरौँ।
हजुर हजुर,
पछिल्लो समय होइन शिक्षा क्षेत्रमा अलिकति चाहिँ विवादहरू पनि आएका छन्। जस्तै अब विवाद कस्तो छ भने पछिल्लो समय यो अहिले हाम्रो ग्रेडिङ सिस्टममा गएको छ होइन, त्यहाँ विद्यार्थीहरूको नतिजा प्रकाशनमा भनौँ न विशेष गरी होइन।
हजुर हजुर,
अब अहिलेको समयमा यो जब एसई होइन, एसई दिइसकेर +2 पढ्ने बेलामा विद्यार्थीले कोर्स चुज गर्न पाउँछ होइन। अब कोही विज्ञानतिर जान्छन् होइन, कोही अब व्यवसायतिर जान्छन् होइन, कोही चाहिँ शिक्षाशास्त्र संकायतिर जान्छन् होइन। अब यी सबै हुँदै गर्दाखेरि एउटा कुरो चाहिँ अलिकति होइन यो फ्युचरको लागि जुन अहिलेको जेनेरेसन, अहिलेको स्टुडेन्टले हजुरहरू जस्तो चाहिँ शिक्षक पाउनुभयो होइन, एउटा त्यो हुँदाखेरि अहिलेको एजुकेसन सिस्टमलाई एकदम राम्रो एजुकेसन होइन को रूपमा स्थापित भएको छ। तर अहिलेको समयमा के छ भने राम्रो जिपिए ल्याउनेहरू, राम्रो ग्रेडिङमा पास, ए ग्रेडमा अथवा ए प्लस ग्रेडमा पास हुनेहरूले विज्ञान पढ्ने गर्छन् होइन। त्योभन्दा तल ग्रेड झरिसके पछाडि अहिले जस्तै एउटामा सी आउँदाखेरि साइन्स पढ्न पाउँदैन होइन। अब चाहिँ उनीहरू म्यानेजमेन्ट पढ्ने गर्छन्।
हजुर,
अब सबैभन्दा वर्स्ट भनौँ होइन, एकदम लास्ट स्टेपमा आएर पास जो भएका छन् उनीहरूले शिक्षाशास्त्र लिएर शिक्षा संकायमा पढ्ने गर्छन् विद्यार्थीहरू। र जो शिक्षा संकाय लिएर पढिरहनु भएको छ उहाँहरूले भोलिको उहाँहरूको फ्युचर भनेको त शिक्षक बन्ने हो होइन। अब यो परिस्थिति आउँदै गर्दाखेरि देशको शैक्षिक भविष्य कहाँ जाला होइन। जस्तै अब राम्रोसँग होइन राम्रो अङ्क लिएर आएर उत्तीर्ण हुनेले चाहिँ शिक्षा संकाय पढ्नुपर्ने जस्तो लाग्छ होइन वास्तवमा, किनभने भोलि त शिक्षा दिने त उहाँहरूले नै हो नि त होइन। तर यो अवस्था नेपालमा छैन यति बेला।
हजुर हजुर,
हजुरले कसरी बुझ्नु भएको छ र हजुरले आफ्नो ठाउँबाट यसलाई केही पहलहरू चाल्नलाई केही सोच गर्नु भएको छ कि?
होइन, यस्तो छ अब रोहितजी, जुन एउटा तपाईँले कुरा गर्नुभयो जिपिएको कुरामा, नेपाल सरकारले जुन ढङ्गले एउटा अहिले शिक्षा ऐनदेखि लिएर शिक्षा नियमावलीलाई चेन्जेस गर्दै जुन एउटा जिपिए मापदण्डमा एउटा ग्रेडिङ प्रणालीमा चाहिँ जुन बच्चाहरूको मार्किङ गर्ने कुरा रह्यो, त्यो मार्किङ तपाईँले भने जस्तो बेस्ट ग्रेड ल्याउने र बेस्ट चाहिँ जुन जिपिए हुने बच्चाहरू मात्र साइन्स पढ्ने, अरू लोएस्ट ग्रेड हुने, लोएस्ट जिपिए आउने बच्चा चाहिँ शिक्षा क्षेत्रमा लाग्ने र भोलि त्यही शिक्षा क्षेत्र चाहिँ एउटा जुन देशको हामी चाहिँ मेरुदण्ड हो भन्छौँ, त्यो मेरुदण्ड चाहिँ सही व्यक्तिको चाहिँ गाइडलाइनमा पर्छ पर्दैन भन्ने तपाईँको जिज्ञासा रह्यो।
हजुर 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 पर्छ पर्दैन भन्ने कुरा। हजुर, किनभने अब मेरुदण्ड नै कमजोर भएपछि त मान्छे त घाइते भयो नि त होइन, देशको भविष्य घाइते त हुँदैन कतै भन्ने कुरा हो।
हो हो हो, अभियसली हो हो। राज्य पक्षले यसलाई जुन ढङ्गले सोच्नुपर्ने हो, यो सिस्टम, यो प्रणाली, कति कुराहरू चाहिँ एउटा जुन डिप एकदमै डेप्थमा गएर चाहिँ त्यसको स्टडी नगरेर चाहिँ जुन ढङ्गले लिएर आइयो, त्यो लिएर आउँदाखेरि कति ड्रब्याकहरू त्यसका चाहिँ नेगेटिभ पोइन्टहरू पनि देखिए र जसले गर्दाखेरि हिजोको दिनमा तपाईँले स्टार्टिङमा भन्यो भने अन्यलको सृजना थियो।
हजुर, देखिन्छ।
के गर्ने, विद्यार्थी भाइ बहिनीहरूमा एउटा चाहिँ लेजिनेस एउटा जुन देखियो र त्यसले गर्दाखेरि कति शिक्षा सेवी साथीहरूबिच यो बहस पनि नचलेको होइन र हाम्रो उच्च शिक्षालय माध्यमिक सङ्घदेखि लिएर प्याप्सन, एनप्याप्सनहरूले यी धेरै कुराहरू यसको ठुलो बहस चलाइयो पनि र त्यो माथिल्लो निकाय जुन मन्त्रालय तहदेखि एउटा माथिल्लो निकायसम्म चाहिँ बसेर संवाद पनि भयो।
हजुर हजुर
के संवाद भयो भने जिपिए नेपालको लागि कतिको सान्दर्भिक हो र जुन अहिले लिएर आइयो त्यो कुनै हतारमा गरिएका चाहिँ निर्णय थियो या हामीले चाहिँ फरक चाहिँ करिकुलमहरू, शैक्षिक प्रणालीलाई हामीले फरक ढङ्गले चाहिँ हामीले चाहिँ विश्वको 21औँ शताब्दीमा विश्वको माग के छ भनेर त्यसलाई बुझेर हामीले गऱ्यौँ भन्ने कुरा देखाउनको लागि थियो कि अथवा यहाँ एकदमै दिग्गज जुन त्यो चाहिँ सम्बन्धित ज्ञाताहरूको एउटा समूह बसेर त्यो समूहले चाहिँ यो कुराको स्टडी गरेर एउटा निचोड निकालेर आएको हो भन्ने कुरामा चाहिँ पक्कै पनि होइन रोहितजी।
हजुर हजुर हजुर
र एउटा जुन खाले शैक्षिक प्रणालीको विकास हुनुपर्थ्यो, यत्रो चाहिँ वर्षौँदेखि एउटा परिमार्जित नभएको करिकुलमलाई परिमार्जित गराएर अनि एउटा चाहिँ जुन एउटा प्र्याक्टिकलली त्यो कुरा कतिको सान्दर्भिक छ छैन भन्ने कुरा चाहिँ प्योर जजमेन्ट नभएर अनि हामी हेरौँ, सक्सेस भयो भने ठिक छ, सक्सेस भएन भने चाहिँ हेरौँला नि भन्ने एउटा नीति र नियम बन्यो कि भन्ने कुरा जुन हाम्रो चाहिँ हरेक व्यक्तिहरूमा शङ्का उत्पन्न भयो र त्यो शङ्काले गर्दा आज पनि तपाईँलाई भन्नुपर्दाखेरि कति ठाउँमा यो जिपिए प्रणाली र यो जुन अहिलेको शैक्षिक जुन गुणस्तर मापदण्डको प्रणालीले धेरै कुराहरू चाहिँ एउटा क्वेसन मार्क लगाएकै छ र जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूमा त्यो एउटा जुन
गरेको छ, क्वेसन मार्क लगाएकै छ। होइन, नैराश्यता नै छाएको अवस्था पनि छ होइन एकदमै।
छ छ छ एकदमै एकदमै
किनभने अब पहिलाको टाइममा एउटा कम्पिटिसन हुन्थ्यो पर्सेन्टेजको आधारमा होइन, अनि काभ्रे टपर अथवा चाहिँ देशको होइन, देश एउटा चाहिँ टप गर्ने होइन, बोर्ड टप लिएर आउने, बोर्ड फर्स्ट कसले लिएर आयो भन्ने त्यो खालको कम्पिटिसनहरू पनि हुने गर्थ्यो।
हो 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 हो
तर अब अहिले चाहिँ कस्तो हो भने त्यो खालको एउटा कम्पिटिसन छैन।
हजुर हजुर
अनि त्यो नभइसके पछाडि एक विद्यार्थीलाई अर्को चाहिँ कस्तो हो भने सर्टेन मार्क्स होइन, यति मार्क्सदेखि यति मार्क्ससम्म ल्याउनेलाई एउटै ग्रेडभित्र लगेर हालिदिएछ बाह्रौँको रुममा होइन, लगेर चाहिँ हालिदिएछ।
हजुर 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 हजुर
त्यो हुँदाखेरि किनभने त्यो चाहिँ अलिकति विद्यार्थीहरूमा त्यो चाहिँ जाँगर पनि हराउँदै गएको हो कि जस्तो पनि महसुस भएको छ। र त्यसले गर्दाखेरि अब यो शैक्षिक क्षेत्रमा चाहिँ सिँगै असर पर्न सक्ने अहिलेसम्मलाई त ठिकै छ, भर्खरै 1-2 वर्ष भयो होइन, अब निकट भविष्यमा चाहिँ धेरै ठुलो असर पर्न सक्ने चाहिँ सम्भावना देखिन्छ।
होइन, राज्य यस्तो हो रोहितजी, एउटै कुरा के छ भन्यो भने राज्यले समय सँगसँगै रूपान्तरण हुनुपर्छ, चाहे त्यो शिक्षाको कुरा होस्, स्वास्थ्यको कुरा होस्, चाहे विकासको कुरा होस्, त्यो हरेक समय र विश्वको माग अनुसार आफूलाई रूपान्तरण गर्दै लिएर जाने हरेक देश अथवा व्यक्ति अथवा त्यो जुन एउटा समाजको प्रबुद्ध व्यक्तिहरूको एउटा चाहिँ योजना त्यो हुन जरुरी छ।
हजुर हजुर,
त्यसको अर्थमा हाम्रो नेपालमा पनि जुन खाले एउटा चाहिँ ग्रेडिङको चाहिँ कुरा आयो, त्यो ग्रेडिङको कुरा आफूमा नराम्रो पक्कै पनि छैन।
पक्कै पनि छैन। तर एउटा मेरो प्रश्न कहाँनिर मात्रै हो भने भोलि शिक्षा संकाय नै पढ्दाखेरि चाहिँ सबैभन्दा थोरै जिपिए आउने शिक्षा पढ्दै गर्दाखेरि चाहिँ भोलिको देशको शैक्षिक भविष्य, भोलिका बच्चाहरूले पाउने गुरुहरू कस्ता होलान् भन्ने कुरो मात्रै हो।
हो हो हो, एकदम एकदम हो। यो कुरा चाहिँ अघि तपाईँले त्यही भएर राज्यको एउटा चाहिँ जुन एउटा प्लानिङ र पोलिसी लेभलमा जुन बसिएका तत्त व्यक्तिहरूको जुन एउटा चाहिँ समाजमा यही क्षेत्रमा निरन्तर लागेर एउटा चाहिँ जुन त्यो दिग्गजहरूको एउटा टिम र एउटा जुन अनुभवी टिम को संवाद र एउटा चाहिँ जुन घनीभूत छलफलको चाहिँ खाँचो भएको कारणले गर्दा यस्ता कुनै कुनै बेला अन्यलका सृजनाहरू उत्पन्न भएका हुन् कि भन्ने मेरो बुझाइ हो रोहितजी।
हजुर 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 हजुर, ठिकै छ। यसलाई चाहिँ माथिल्लो निकायबाटै अलिकति छलफल गरेर होइन यो विषयको टुङ्गो चाहिँ लाउनुपर्छ, यतिकै छोड्न चाहिँ भएन भएन।
हो हो, भएन भएन, जसले गर्दा भोलि शिक्षा जस्तो एउटा संवेदनशील र राष्ट्रको एउटा अभिन्न अङ्ग।
सबैभन्दा ठुलो चिज राष्ट्र देश विकासका लागि सबैभन्दा ठुलो र महत्त्वपूर्ण भूमिका भएको चिज होइन शिक्षा।
एकदमै एकदम एकदम हो हो हो,
यसलाई चाहिँ अलिकति कस्तो भने साइड लगाइदिया हो कि पाखा लगाइदिया हो कि जस्तो कुरो चाहिँ होइन अहिले यो पछिल्लो समयले देखिएको भएर हामीले पनि यो कार्यक्रमहरूमा यी यस्ता प्रश्नहरू चाहिँ उठाउने गर्छौँ।
हजुर हजुर,
सर, अब अर्को पनि कस्तो अवस्था छ भने देशमा शैक्षिक गुणस्तर नभएर हो अथवा चाहिँ हामीले दिएको अथवा राष्ट्रले दिएको शिक्षामा गुणस्तर नभएर हो अथवा यहाँको विश्वविद्यालयहरूप्रति विश्वास नभएर हो अथवा चाहिँ अरू कुनै कारणले गर्दाखेरि हो, नेपालमा वर्षेनी हजारौँ विद्यार्थीहरू वैदेशिक शिक्षाको लागि नेपालबाट बाहिरिने गर्छन् होइन।
हजुर हजुर,
यो अवस्थाले गर्दाखेरि भोलि भविष्यमा होइन, निकट भविष्यमा देशलाई पर्न जाने असर के कस्ता होलान् र यसलाई न्यूनीकरण कसरी गर्न सकिएला?
एकदमै राम्रो कुरा उठाउनु भयो रोहितजी। अहिले जुन राज्य पक्षले सोच्नुपर्ने कुरा एकदमै टड्कालो रूपमा देखिएको कुरा यो हो, चाहे त्यो वैदेशिक जुन अध्ययनको क्रममा होस्, चाहे त्यो रोजगारको कुरामा होस्, जुन एउटा सङ्ख्यात्मक हिसाबले जुन विदेशीएका जुन हाम्रा नेपाली दाजुभाइ तथा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, राज्यले अझ त्यसलाई एउटा चाहिँ जुन पोलिसी लेभलमा र एउटा जुन हुन्छ अपर्च्युनिटी कसरी क्रिएट गर्ने, चाहे त्यो जब को अपर्च्युनिटी होस्, चाहे त्यो स्टडीको अपर्च्युनिटी होस्, चाहे त्यो इन्भेस्टमेन्टको अपर्च्युनिटी होस्, त्यो हरेक कुरा गरेर एउटा चाहिँ समृद्ध नेपाल बनाउने भन्ने जुन मूल नारा छ, त्यो नाराको सार्थकतातिर चाहिँ जुन लम्किनु पर्ने हो, त्यो लम्किने कुरा चाहिँ मैले एकदमै कम देखेँ।
हजुर, अध्ययन या वैदेशिक रोजगारी होस्। हजुर हजुर
किन भन्यो भने तपाईँले अघि भन्नुभयो एउटा चाहे त्यो गाउँ दूरदराजमा बस्ने चाहिँ जुन अभिभावकको छोराको सपना पनि के हुन्छ भने म नेपालमा बसेर भोलिको दिनमा मेरो भविष्य सुनिश्चित र सुनौलो बन्छ भन्ने कुरा उहाँहरूको कल्पना हामीले जुन एउटा प्राइभेट सेक्टरको हामी एउटा as a educationist, as a इन्भेस्टरको रूपमा हामी कार्य गर्दा पनि हामीले त्यो खाले विद्यार्थी भाइ बहिनीहरूमा त्यो मनोभावना हामीले जागृत गराउँदा गराउँदै पनि राज्य पक्षको त्यो लेभलका व्यक्तिहरूले र जुन राज्य पक्षको तत्त तहमा बसेका व्यक्तिहरूले जुन एउटा अपर्च्युनिटी र सम्भावना सँगसँगै एउटा जुन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जुन एउटा योजना चाहिँ जुन बनाएर नेपालमै चाहिँ तपाईँको भविष्य छ, नेपालमै ती सम्भावना प्रचुर मात्रामा सम्भावना छन् र नेपालमै केही हुन्छ है भन्ने खाले एउटा काइन्ड अफ जुन चाहिँ क्याम्पेन अथवा त्यो चाहिँ प्लानिङ, त्यो मोटिभेसनलका वर्कसपहरू अथवा ती खाले लेभलका कार्यहरू एकदमै कमजोर र फितलो देखियो, जसले गर्दा हामी प्राइभेट सेक्टरमा लागेका धेरै साथीहरूको यो चिन्ताको विषय नै हो।
हजुर
हामीलाई बेला बेलामा आरोप पनि लगाइन्छ कि प्राइभेट सेक्टर भनेको चाहिँ वैदेशिक चाहिँ उसको लागि मात्र जुन एउटा उत्पादन गर्ने चाहिँ एउटाको रूपमा।
हजुर हजुर। होइन, यो यस्तो पनि छ सर, किनभने प्रायः प्राइभेट बोर्डिङ स्कुलहरू, प्राइभेट कलेजहरूले होइन जस्तै विदेशी बढी विदेशी कुराहरूलाई फोकस गरेको कारणले नै यो कुराहरू आएको हो कि होइन।
हजुर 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 हजुर,
जस्तै किनभने कहिले भन्छ नि हाम्रो यहाँ अलिकति देखाउनकै लागि भए पनि विदेशी शिक्षकहरू लिएर आइदिने होइन, कहिले युकेबाट होइन, कहिले कहाँबाट, कहिले क्यानाडाबाट टिचरहरू आएको भनेर हामी सुनिरहन्छौँ होइन, प्राइभेट सेक्टरमा बढी चाहिँ छ।
हजुर,
अनि जस्तै अब अघि हजुरले पनि भन्नुभयो विदेशी खेलहरू होइन अलिकति एट्र्याक्ट गराउनलाई, अनि हामीले चाहिँ एउटा आफ्नो कन्सेप्ट त छुट्टै होला होइन।
हजुर हजुर,
जस्तै विद्यार्थीले अरू बाहिरी कुराहरू पनि जानुन् भन्ने कन्सेप्ट हुन सक्ला एकातिर, तर त्यही कुराहरूले गर्दाखेरि जस्तै अब विदेशी शिक्षक आएर यसो भोलिन्टियरिङ गरिदिने होइन, अनि उनीहरूले आफ्नो देशको अब आफ्नो ठाउँको अलिकति बढी प्रचार गर्दै गइदिने, अनि विदेशी खेलहरूलाई अलिकति स्कुल कलेजहरूले प्रायोरिटी दिइदिने, त्यसले गर्दा विद्यार्थीहरू त्यतातिर एट्र्याक्ट भइदिने, अनि ती कारणले गर्दाखेरि जब उनीहरू जवान आफू सेल्फ डिसाइड गर्न सक्छन्, डिसिजन लिन सक्छन् आफ्नो लाइफको, त्यस पछाडि चाहिँ बाहिर एट्र्याक्ट हुने, त्यो पनि एउटा चाहिँ एउटा ठाउँ हो कि कतै।
हजुर। त्यस्तो होइन रोहितजी, एउटै कुरा के हो, तपाईँले अहिले भनेको कुरा चाहिँ के हो भने यदि त्यही कुरालाई जजमेन्ट गर्ने हो भने सायद सामुदायिक स्कुलमा यति भोलिन्टियर, विदेशी भोलिन्टियर हुन्छन्, जुन भोलिन्टियरको उहाँहरूले प्रचुर मात्रामा त्यो उहाँहरूले त्यो कुरालाई प्रयोग गर्न सक्नु भएन।
हजुर हजुर
राज्य पक्षले यति ह्युज इन्भेस्टमेन्ट गरेको छ, तर उहाँहरूले त्यो खाले गुणस्तर दिनुभयो कि भएन भन्ने कुरो त्यसको मापन चाहिँ भएन कहिले नै।
हजुर
जसले गर्दाखेरि प्राइभेट सेक्टरले कुनै पनि कुराहरू गर्दाखेरि त्यसलाई एउटा हाइलाइट गर्ने, एक्सपोज गर्ने, भ्यालु क्रिएट गर्ने काम गर्छ।
हजुर
त्यो भ्यालु क्रिएटले गर्दाखेरि विदेशीहरूको चाहे त्यो भोलिन्टियरको कुरा होस्, चाहे गेमको कुरा होस्, चाहे कुनै पनि एक्टिभिटीको कुरा होस्, त्यो कुरा चाहिँ प्राइभेट सेक्टरमा चाहिँ किन एक्सपोज गरिन्छ भने उहाँहरूको आफ्नो एउटा इन्भेस्टमेन्ट छ, त्यो इन्भेस्टमेन्टको सेक्युरिटीको कुरा छ र भोलिको दिनमा एउटा कम्पिटेटिभ मार्केटमा कम्पिटेटिभ मेन पावरको चाहिँ बनाउनुपर्छ भन्ने एउटा उद्देश्यको साथ उहाँहरूले त्यो आफ्नो मेन पावरलाई दिने एक्सपोजर, आफ्नो एक्टिभिटीलाई दिने एक्सपोजरले गर्दाखेरि त्यो जनमानसमा यस्ता खाले चाहिँ जुन एउटा कन्फ्युजन क्रिएट भएको हुनसक्छ।
हजुर हजुर हजुर
तर त्यही कुरा कम्पेयर गर्ने हो भने सामुदायिक स्कुलमा तपाईँको इन्भेस्टमेन्टको कुरा र भोलिन्टियरको कुरा र अरू कुरा त अझ जहाँसम्म लाग्छ प्राइभेट, त्यही कुरा हामी प्राइभेट सेक्टरलाई राज्यले दिने हो भने हामीले सायद नयाँ नेपाल र यो जुन अहिले समृद्ध नेपालको नारा जुन छ त्यो नारामा सार्थकता बनाउन हामी जहाँसम्म लाग्छ 100मा 101 होइन 110 चाहिँ हाम्रो चाहिँ एउटा सायद
अझ बढी छ। हजुर हजुर त्यो भूमिका रहँदछ,
सार्थकताको रूपमा त्यो भूमिका रहन्छ जस्तो मलाई लाग्छ।
रहन्छ। हजुर एकदम प्राइभेट सेक्टरमा मात्रै होइन कि सामुदायिक विद्यालयहरूमा अझ ती खालको क्रियाकलापहरू बढी हुन्छन् होइन।
हुन्छन् हुन्छन् हुन्छन्।
ती क्रियाकलापहरूले विद्यार्थी विदेशतिर तानिएका हुन् जस्तो लाग्दैन हजुरलाई?
त्यो क्रियाकलापले विदेशी हजुर अह
चाहे त्यो प्राइभेटमा होस् चाहे सामुदायिकमा होस् होइन, किनभने ती विदेशी चिजहरू विदेशी वस्तुहरूप्रति बढी एट्र्याक्ट भइसके पछाडि विद्यार्थी होइन नेपालमा त केही छैन कि क्या हो जस्तो फिल हुन्छ कि?
अह होइन, एउटा प्राइभेट स्कुलले अथवा सामुदायिक स्कुलले सायद माइट बी त्यो हुनसक्छ उहाँहरूले के गर्नुहुन्छ, तर हामी इन जेनरल प्राइभेट स्कुल सञ्चालकका साथीहरू हामीहरूले चाहिँ के गर्छौँ भने विदेशी रहनसहन र विदेशका चाहिँ व्यवहारिक कुराहरू र त्यो ठाउँको लाइफ स्टाइलका कुराहरूलाई इन्ट्रोड्युस गराउन जुन खाले हामीले भोलिन्टियरहरू स्कुलमा हामी इन्ट्रोड्युस गराउँछौँ त्यो लेभलको चाहिँ हिसाबले हामीले भोलिन्टियरहरू राख्ने हो।
हजुर
विद्यार्थी भाइ बहिनीहरूले सामाजिक चाहिँ रहनसहन के छ र त्यहाँको जीवनयापन कस्तो छ र त्यहाँको भाषा के हो भनेर जुन चाहे त्यो इङ्ग्लिसको कुरा होस्, चाहे त्यो चाइनिजको कुरा होस्, चाहे त्यो फ्रेन्चको कुरा होस्, चाहे जापानिज ल्याङ्ग्वेजको कुरा होस्, त्यो ल्याङ्ग्वेजको कुराहरू हामीले दिँदाखेरि ती सबै कुरालाई मिक्स गरेर एउटा विद्यार्थी भाइ बहिनीहरूले सिकाइको रूपको लागि लिने हो र त्यो कुराले प्रभाव भएर विद्यार्थी भाइ बहिनीहरू विदेशिन्छन् भन्ने कुरो चाहिँ डेफिनेटली होइन जस्तो मलाई लाग्छ।
हजुर हजुर होइन एकदम त्यो त किनभने उनीहरूले आफूले सेल्फ पनि सोच्नु पऱ्यो भन्ने कुरा पनि हो।
राइट।
ओके सर, अब यही क्रममा होइन हामी शैक्षिक क्षेत्रमै रहेर कुराकानी गरिरहँदाखेरि अबको देशमा होइन शैक्षिक परिवर्तन हुनु गर्नुपर्छ, शैक्षिक क्षेत्रमा चाहिँ परिवर्तन ल्याउनुपर्छ, सामुदायिक विद्यालयहरूलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ कुराहरू सुनिन्छ बाहिर होइन।
हजुर। हजुर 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 हजुर।
सामुदायिक विद्यालयमा त्यति विद्यार्थीहरूको नतिजा पनि राम्रो आइरहेको अवस्था अहिलेसम्म पनि छैन भनिन्छ। अहिले त सुधार्ने अब IT ल्याबहरू होइन विभिन्न कुराहरू आइरहेका त छन्, तर अहिलेसम्मको अवस्थामा चाहिँ होइन हेर्दाखेरि एसईकै रिजल्टलाई पनि मध्यनजर गर्ने हो भने पनि होइन कमै विद्यार्थीहरू मात्रै उत्तीर्ण हुने गर्दछन्, जबकि त्यहाँका विद्यार्थीहरूले पाउने सुविधा होइन र त्यहाँका टिचरहरूलाई पाउने सुविधाहरू प्राइभेट बोर्डिङको भन्दा अलि राम्रै मानिन्छ होइन।
हजुर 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 हजुर। हो,
त्यति हुँदाहुँदै पनि विद्यार्थीहरूको अवस्था त्यति नाजुक हुनुको कारण के जस्तो लाग्छ हजुरलाई?
एकदमै। हामी यो मोफसलमा रहेर जुन खाले हामीले एउटा स्टडी गर्दाखेरि त्यो तपाईँले अहिले भनेको कुराहरू जुन राज्य पक्षले जुन खाले एउटा इन्भेस्टमेन्ट गरिएको छ, जुन एउटा विद्यार्थी बराबर मोर देन 2000 रुपिज राज्यले इन्भेस्ट गर्छ पर मन्थ, होइन?
पर मन्थ, हजुर।
त्यत्रो इन्भेस्ट गरेर त्यहाँका जुन चाहिँ शिक्षक शिक्षिका साथीहरूलाई पनि जुन एउटा चाहिँ सुविधा दिइया छ, त्यो दिँदा दिँदै पनि गुणस्तर र नतिजा तपाईँले भनेको जस्तो त्यो वाउ भन्ने फ्याक्टर चाहिँ एकदमै मिसिङ छ।
होइन, बाहिरतिर होइन, विदेश, हामी विदेशैतिरको कुरा गर्दाखेरि पनि कम्युनिटी स्कुलहरू होइन, गभर्मेन्ट स्कुलमा खचाखच हुन्छ होइन, अनि प्राइभेटमा भनेको एकदम थोरै नम्बरमा मात्रै जाने हुन् होइन पढ्नलाई।
हजुर, हो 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 हो, हुन्छ, अभियसली, एकदम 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 हो।
त्यो देशका नागरिकहरूको कुरा गरौँ होइन, इन्टरनेसनल भन्दा पनि।
हजुर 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 हजुर। होइन, विदेशमा त अघि तपाईँले भने जस्तो प्राइभेट सेक्टरमा जानको लागि तपाईँको इन्कमले धान्छ कि धान्दैन, होइन?
हजुर, जान्छ कि जान्दैन? हजुर
त्यो सबै कुराको एउटा त्यहाँको एउटा मापदण्ड छ।
हजुर,
र विद्यार्थी भाइ बहिनीहरूले पनि प्राइभेट स्कुलमा पढ्छु भन्ने बित्तिकै त्यो प्यारेन्ट्सले अफोर्ड गर्न सक्ने परिस्थिति पक्कै पनि विदेशमा छैन।
छैन,
र जुन लेभलको एउटा त्यहाँ जुन विद्यार्थी भाइ बहिनीहरू प्राइभेट स्कुल जान्छन् भने त्यहाँ जुन कम्युनिटी स्कुल अघि तपाईँले भन्नुभयो त्यो लेभलका स्कुलहरू वाउ फ्याक्टर धेरै छ। म हालसालै जापान गएँ।
धेरै हुन्छ। फेरि कस्तो हुन्छ भने प्रायोरिटी नै अलिकति चाहिँ कम्युनिटी अथवा गभर्मेन्ट स्कुलहरू होइन, कलेजहरूमा चाहिँ फोकस हुन्छ, किनभने प्राइभेट, किनभने गभर्मेन्टको भन्ने बित्तिकै चाहिँ त्यहाँ आफूलाई सेक्योर फिल गर्छ त्यहाँको विद्यार्थीले।
एकदमै एकदमै तपाईँले भनेको कुरा मैले अस्ति जापानमा म लगभग त्यही जुन रग्बीकै सिलसिलामा म पुगेको थिएँ र त्यो बेलामा मैले त्यहाँको जुन कम्युनिटी स्कुलको बारे बुझ्दा पनि अब पिउन भन्ने छैन, विद्यार्थी भाइ बहिनीहरूले सेल्फ काम गरिन्छ र त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको जुन खाले एउटा एक्टिभिटीहरू मैले देखेँ र यहाँ कम्युनिटीको जुन उहाँहरूको हाइजिनको कुरा होस्, चाहे ड्रेसअपको कुरा होस्, चाहे त्यो ब्यागको कुरा होस्, युनिफर्मिटी देखेँ मैले।
हजुर हजुर हजुर
जस्तै ब्याग भनेको एलिमेन्ट्री स्कुलको बच्चाहरूको एउटा लेभल, हाई स्कुलको बच्चाहरूको एउटा ब्यागको लेभल, ड्रेसको लेभल फरक फरक छ। तर पनि हाम्रो यहाँ सामुदायिक स्कुलहरूले ती जुन राज्यले दिया छ, चाहे ड्रेसको कुरा होस्, चाहे ब्यागको कुरा होस्, चाहे बुकको कुरा होस्, इभन टिफिन समेत दिँदा पनि त्यहाँ जुन खाले एउटा प्रोडक्टिभिटी कम देखियो, त्यो किन कसरी भन्ने कुरो राज्यले एउटा चाहिँ जुन सोच्ने विषय हो जस्तो लाग्छ।
हजुर। यो के अरे अभिभावकहरूमा देखासेखी अथवा कम्पिटिसनको भावनाले पनि हो कि अथवा चाहिँ गभर्मेन्ट स्कुलको अथवा चाहिँ कम्युनिटी स्कुलहरूको, सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर नै राम्रो नभएर होला त?
होइन, प्राइभेट स्कुलले जुन अघि मैले रोहितजी भने, प्राइभेट स्कुलका जति पनि सञ्चालक अथवा त्यहाँ काम गर्ने जति पनि साथीहरू हुनुहुन्छ, जुन एउटा चाहे शिक्षकको रूपमा होस्, चाहे एउटा एडमिनिस्ट्रेटिभको रूपमा होस्, चाहे कुनै पनि को रूपमा, उहाँहरूको एउटा प्यासन र डेडिकेसन जुन लेभलमा छ, त्यो लेभलमा चाहिँ जुन मनोबल उच्च राखेर काम गरेर राज्यलाई जुन खाले एउटा कन्ट्रिब्युसन गरिरहेछ प्राइभेट सेक्टरबाट र प्राइभेटमा आबद्ध हुने जति पनि साथीले त्यो लेभलको चाहिँ कन्ट्रिब्युसन सामुदायिक स्कुलमा कम भएको हुनसक्छ, एउटा मेरो बुझाइ।
हजुर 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 हजुर
र दोस्रो कुरा, कसैको देखासेखीले अभिभावकले बोर्डिङमा पढाउने भन्दा पनि प्राय प्राइभेट स्कुलमा गुणस्तर र त्यहाँको सुविधा र सेवा, बरु म एक छाक कम खान्छु होला तर मेरो छोराछोरीले त्यो लेभलको शिक्षा दीक्षा पाउनुपर्छ है।
हजुर, पाओस्। हजुर,
र जति पनि अझ विदेश भ्रमण गरेर आउने अभिभावकको एउटा सोचाइ त झन् पक्कै पनि डेफिनेटली फरक छ, किनभने त्यो लेभल र त्यो क्वालिटी प्राइभेट सेक्टरले राज्य पक्षमा जुन एउटा ठुलो रूपमा चाहिँ एउटा सहयोग गरेको छ, अझ पनि राज्य पक्षले प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण र त्यो बुझाइ अझ कमजोर र त्यति पोजिटिभ चाहिँ पक्कै पनि छैन रहेछ।
डेफिनेटली हुन्छ। हजुर, यो सामुदायिक विद्यालयमा राजनीति हुन्छ, त्यो कारणले गर्दा राजनीतिले पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली असर पारे हो भन्ने पनि छ नि, के छ यसमा हजुरको बुझाइ?
होइन, डेफिनेटली एउटा शिक्षा शैक्षिक संस्था चाहिँ राजनीतिक थलो बन्नु हुँदैन।
हजुर
तर यसको अर्थ यो होइन कि हामीले लिडरसिप सिकाउनु हुँदैन भन्दैनौँ हामी। प्राइभेट सेक्टरका सञ्चालकहरू साथीहरू पनि हाम्रो आफ्नो एउटा अर्गनाइजेसन, अम्ब्रेला अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनमा म पनि आबद्ध छु, अरू साथीहरू पनि आबद्ध हुनुहुन्छ विभिन्न चाहिँ वेमा।
हजुर हजुर
तर यसको अर्थ हामीले यहाँ बसेर राजनीति गरेर विद्यार्थी भाइ बहिनीहरू र क्लासको चाहिँ जुन खाले एउटा विद्यार्थी भाइ बहिनीको मनोबल गिराउने र क्लासहरू चाहिँ जुन भ्याकेन्ट हुने र कम्प्लिटली तपाईँको एउटा विद्यालय चाहिँ विद्यालयको इन्भाइरोमेन्ट नहुने परिस्थिति भने कुनै पनि सेक्टर यो प्राइभेट सेक्टरमा छैन। र राजनीति भन्ने कुरो त्यो लेभलमा गेटबाट छिरेपछि र भन्ने पनि उच्चारण हो। तर यही कुरा सामुदायिकमा जति छ र स्पष्ट रूपमा देखिन्छ, जसले गर्दाखेरि गुणात्मक रूपमा र त्यहाँको जुन भौतिक संरचना हुँदाहुँदै पनि गुणात्मक र त्यो खाले चाहिँ वाउ फ्याक्टरको वातावरण चाहिँ पक्कै पनि बनेको छ।
हजुर। यो हजुर। पक्कै पनि भएन एकदम। र अब अलिकति हाम्रै कुराहरूतिर पनि जोडौँ होइन।
हजुर
10-11 वर्ष 12 वर्ष लाग्यो बेलर रनिङ भएको होइन, 12 वर्ष लाग्यो।
हजुर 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 सर,
अहिले मन्टेसोरीदेखि ब्याचलर लेभलसम्म पढाइ हुन्छ बेलरमा।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब स्टुडेन्टले बेलर किन चुज गर्ने सर?
स्टुडेन्टले बेलर चुज गर्ने मैले अघि भने रोहितजी, हिजोको आजभन्दा 12 इयर्स ब्याक जुन हामीले एउटा सपना अथवा जुन एउटा काभ्रे जिल्लाको सम्भावना र यहाँका अभिभावकको एउटा चाहना र भावनालाई बुझेर हामीले जुन खाले एउटा प्लानिङ बनायौँ, त्यो प्लानिङ आजको यो 12 वर्षको लेभलमा आइपुग्दाखेरि हरेक एउटा समाजका तत्त व्यक्तिहरूले बुझ्नुभयो कि अब विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कक्षा कोठाभित्र थुनेर मात्र अथवा राखेर र एउटा चक डस्टर या मार्कर र व्हाइट बोर्डले मात्र काम हुँदैन र विद्यार्थी भाइ बहिनीहरूको मनोभावनालाई बुझेर, उहाँहरूको चाहनालाई बुझेर, उहाँहरूको सर्वाङ्गीण विकासको लागि, गुणात्मक शिक्षाको लागि र एउटा योग्य नागरिकको लागि चाहिँ उहाँहरूलाई पर्याप्त मात्रामा हरेक लेभलका सेवा सुविधाहरू हुनुपर्छ भन्ने हिसाबमा जुन लेभलको हाम्रो आजभन्दा 12 वर्षको एउटा अठोट र योजना थियो, त्यो अठोट र योजना आज जुन समाजमा प्रष्ट रूपमा देखिया छ र त्यो कारणले पनि बेलर चुज गर्नुपर्छ भन्छु म।
हजुर। हुँदैन। हजुर। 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 हजुर।
चाहे त्यो हामी गुणस्तरीय शिक्षा दिन होस्, चाहे त्यो भौतिक संरचनाको चाहिँ एउटा कुरा होस्, चाहे त्यो खेलकुद र शैक्षिक सामग्री चाहिँ कुरा होस्, चाहे त्यो प्रयोगशालादेखि लिएर कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो रुचि र जुन एउटा चाहना अनुरूप गर्ने कार्य होस्।
हजुर। एउटा शैक्षिक क्षेत्र, एउटा शैक्षिक होइन उसमा पुगिसकेपछि शैक्षिक शिक्षा दिने ठाउँमा भनौँ, एउटा विद्यालयमा होइन, त्यहाँ पुगिसके पछाडि चाहिँ उसले आफ्नो इच्छा अनुरूपका फेसिलिटिजहरू इजिली पाउनु।
हजुर हजुर हजुर। एकदमै एकदमै एकदमै।
हजुर।
मैले यही कुरा हजुरलाई जोड्न चाहेको थिएँ।
हजुर।
यही कुरा बेलर इन्टरनेसनल एकाडेमीले जुन आजभन्दा 12 वर्ष अगाडि जुन अठोट गरिएका कुराहरू र जुन आजसम्म आइपुग्दा अझ नयाँ र 21औँ शताब्दी र अन्तर्राष्ट्रिय लेभलमा एउटा चुनौतीहरूलाई भोलिको दिनमा के के कुराहरू चाहिँ छन् भन्ने कुराहरू त्यो चुनौतीपूर्णका योजना समेत तर्जुमा गरेर विद्यार्थी भाइ बहिनीहरूलाई जुन खाले हामीले चाहिँ एउटा अध्ययन र अध्यापन यहाँ गराइरहेका छन् र त्यो अध्ययन गर्ने क्रममा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जुन एउटा आफ्नो लेभलको चाहिँ एउटा उचाइ चाहिँ एउटा जुन छुनु भएको छ, त्यसको कारणले गर्दा पनि तपाईँले विगतलाई फर्केर हेर्दा र अहिले करेन्ट समयलाई निहाल्दा पनि बेलरले कुनै पनि कुरामा कन्जुस्याइँ र कम्प्रोमाइज कुनै पनि सेक्टरको लागि गरेन।
हजुर। हजुर।
स्पेसली गुणस्तरीय शिक्षा दिँदै विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकासको लागि हामी कुनै पनि कुराको चाहिँ कसर बाँकी राख्दैनौँ भनेर हामीले जुन इन्भेस्टमेन्टको हिसाबमा र विद्यार्थी भाइ बहिनीहरूलाई दिने टाइम र क्वालिटी मेन पावर उहाँहरूको चाहिँ जुन एउटा चाहिँ विकासको लागि कुनै पनि हदसम्म हामीले पछि हटेका छैनौँ।
छैन, त्यसको लागि चाहिँ बेलर चुज गर्न सक्यो।
बेलर पक्कै पनि एकदम एकदम एकदम।
ओके सर, अब म केही क्वेसनहरू सोध्छु होइन, एक वाक्यमा।
हजुर हजुर, प्लिज,
म क्वेसन पनि एक वाक्यमै सोध्छु, उत्तर पनि एक वाक्यमै दिने प्रयास गर्नु होला।
स्योर। हस् हस्।
सर, जीवन,
सङ्घर्ष,
खुसी,
आनन्द।
पीडा।
तपाईँले मलाई अप्ठ्यारो। पीडा भनेको पीडा होइन त,
हजुर, यो अहिलेसम्म पीडा नपाएको भएर क्या सर?
पीडा भनेको भोगाई।
भोगाई। ओके। अनि सर, यो सफलता,
सफलता, सफलता, सफलता के भन्ने,
सफलतालाई कसरी चाहिँ यसलाई चाहिँ परिभाषित त गर्नै पाइने, एक वाक्यमा दिनु पऱ्यो, एक वाक्यमा।
परिभाषित एक वाक्यमा दिनु पऱ्यो होइन।
जस्तै जीवन सङ्घर्ष होइन, सफलता,
सफलता भनेको
एचिभमेन्ट होइन, केही पाउनु,
पथ निर्देशक,
प्रतिनिधित्व भाव।
सरले अलिकति सोचेर भयो भने होइन, एउटा गतिलो चाहिँ होइन, ठिकै छ। ओके, अनि हामी हिँड्छौँ नि यात्रा, यात्रालाई
हजुर हजुर हजुर। यात्रा,
यात्रा
उद्देश्य।
उद्देश्य र अन्तिममा मानव,
अब मानव एउटा वर्डमा भन्नु पऱ्यो होइन,
एउटा वर्डमा मानिस को हो त, मानिस के हो त?
मानिस के हो? चेतनशील,
चेतनशील, एकदम सबैभन्दा होइन, भगवान्ले बनाएका सबै प्राणीमा उत्कृष्ट चेतनशील।
उत्कृष्ट।
सर, हामी कार्यक्रमको लगभग लगभग अन्तिमसम्म आइसकेका छौँ र आज हजुरसँग धेरै यावत विषयहरूमा छलफल पनि भयो, कुराकानीहरू पनि भयो होइन।
हजुर हजुर।
आशा छ यी सबै आजको हाम्रो यो बसाइले, आजको हाम्रो गफगाफले केही परिवर्तनशील होइन, केही खोजिरहेका चाहिँ दर्शकहरूलाई होइन पक्कै पनि केही ऊर्जा प्राप्त भयो। अन्तिममा म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु।
Please please please.
यही शैक्षिक क्षेत्रभित्रै हामी रहेर कुराकानी गरिरहँदाखेरि होइन, हजुर आफैले पनि शिक्षा क्षेत्रमा धेरै योगदानहरू पनि दिँदै गर्नुभएको भएर हजुरले एक कार्यकाल शिक्षा मन्त्री भएर चलाउन पाउनुभयो भने होइन, बस्न पाउनु, शिक्षा मन्त्रीको त्यो कुर्सी पाउनुभयो भने होइन, के गर्नुहुन्छ?
हजुर। ओके, फर्स्ट मैले जुन अहिले शिक्षाका जति पनि देखेका लुप होल्सहरू, जुन चाहे त्यो सामुदायिक या संस्थागत रूपमा देखेका एउटा लुप होल्सहरू छन्, त्यो लुप होल्सहरूलाई पहिला मैले एकीकृत गर्नेछु होइन।
हजुर, ओके ओके,
एकदमै तपाईँले इन्ट्रेस्टिङ कुरा सोध्नुभयो र तपाईँको जुन यो वर्ड पनि सायद लाइफमा हुनसक्छ होइन, यो असम्भावना भन्ने कुरो लाइफमा केही पनि छैन होइन।
हजुर हजुर, असम्भव भने त केही पनि छैन नि त। हजुर
र जुन एउटा चाहिँ लुप होल्सहरू, एउटा प्रब्लमहरूलाई एकीकृत गरेर त्यो लेभलका दिग्गजहरूको एउटा समूह बनाएर, चाहे संस्थागतबाट या सामुदायिकबाट एउटा दिग्गज लेभलको एउटा टिम बनाएर उहाँहरूबिच घनीभूत एउटा छलफल गरेर अहिलेका विद्यमान परिस्थितिका चुनौतीहरू र 21औँ शताब्दीमा नेपालले जुन नेपालका विद्यार्थी भाइ बहिनीहरूले विदेशमा गएर गरिएका एउटा चाहिँ जुन सङ्घर्षका कुराहरूलाई समेत समेटेर र हाम्रो त्यस्तो खाले शिक्षा नीति र प्रणाली बन्छ जसले चाहिँ वर्ल्डको कुनै पनि कन्ट्रीको मेन पावरसँग कम्पिट गर्न सक्ने र त्यो लेभलको दक्ष र स्पेसली प्रयोगात्मक शिक्षा र व्यवहारिक शिक्षा र त्यो सँगसँगै नैतिक शिक्षा जुन अहिले एकदमै महत्त्वपूर्ण छ र त्यो नैतिक शिक्षा लाई पनि म विशेष जोड दिएर त्यसको एउटा छुट्टै खाका बनाउने छु, जसले गर्दाखेरि हरेक एउटा व्यक्ति नैतिक, चरित्रवान र योग्य नागरिकको रूपमा चाहिँ भोलि समाजमा, राष्ट्रमा र अन्तर्राष्ट्रिय रूपमा स्थापित हुन सक्छ।
हजुर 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 हजुर। वाह, सरको यो सोच होइन, अहिलेका हाम्रा शिक्षा क्षेत्रमा काम गरिरहनुभएका विविध व्यक्तित्वहरू र शिक्षा मन्त्रीज्यूसम्म पनि अलिकति पुगोस् भन्ने हाम्रो कामना पनि गर्न चाहन्छौँ।
हजुर, एकदम एकदम, thank you, thank you Rohitji.
र अन्त्यमा यो कार्यक्रम हेरेर बस्नुभएका देश तथा विदेशमा बसेर यो कार्यक्रम जसले हेरिरहनु भएको छ हाम्रो आदरणीय प्रिय दर्शकहरू होइन, उहाँलाई हजुर के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्ण जति पनि विद्यार्थी भाइ बहिनीहरू या अभिभावक ज्यूहरूले र यस जुन सक्सेस मिडियालाई मन पराएर जति पनि सब्सक्राइब गर्ने साथीहरूलाई स्पेसली म के भन्न चाहन्छु भने जुन शिक्षा क्षेत्रमा जुन हामीले यो विगत 12 वर्षको जुन एउटा दौरानमा जुन एउटा अनुभव बटुल्यो त्यो आफ्नै म स्पेसली हामी जुन शिक्षा काभ्रे जिल्लामै छ, आफ्ना वरिपरि हामीले के गर्छौँ, हामी नेपाली समाज कस्तो छ भने नजिकको तीर्थ हेला भन्छौँ र नजिक त्यो खाले तीर्थ हुँदाहुँदै पनि हामी अन्त भौतारिने जुन प्रणाली छ र काभ्रे जिल्लामा त्यस्ता गुणस्तरीय शैक्षिक संस्थाहरू धेरै छन् र त्यो मध्ये पनि बेलर पनि एक हो र बेलरमा आएर एकचोटि तपाईँहरू चाहिँ भिजिट गर्नुहोला र जसले गर्दाखेरि बेलर वर्ल्डलाई पनि तपाईँहरूले एक्सप्लोर गर्ने मौका पाउनुहुनेछ र सम्पूर्ण साथीहरूलाई पुनः फेरि एकपटक निम्तो दिँदै म स्पेसली सक्सेस मिडियाका हाम्रा रोहितजी र तपाईँ सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्दछु।
भिजिट गर्नुहोला होइन। आजको हजुरको अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोहितजी, धन्यवाद।
भनिन्छ एउटा सोच नै हाम्रो देश विकासको लागि अथवा परिवर्तनको लागि एकदम इनफ छ। एउटा सकारात्मक सोच नै परिवर्तनको लागि पुग्छ र यसलाई राम्रोसँग युटिलाइज चाहिँ गर्न सक्नुपर्छ। देशमा शिक्षाले नै परिवर्तन ल्याउन सक्छ। शिक्षा नै यस्तो एउटा हतियार हो जसको आधारले र जसको एउटा मात्रै प्रयासले गर्दाखेरि राष्ट्र परिवर्तन गर्न सम्भव छ। दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। हजुरहरूको कमेन्टले नै हामीलाई परिवर्तन, हामीलाई आफूले सुधार्नु पर्ने कुराहरू हामीलाई चाहिँ झकझक्याउनेछ, हामीलाई मार्गनिर्देश गर्नेछ। त्यो भएर चाहिँ हजुरहरूको कमेन्टहरू त्यति नै हामीलाई इम्पोर्टेन्ट पनि छ भन्न चाहन्छु। र आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता रोहित दङ्गाल पनि बिदा माग्न चाहन्छु। आगामी दिनहरूमा फेरि पनि हजुरहरूसँग यही यस्तै विभिन्न कार्यक्रमहरूसँग म उपस्थित हुने नै छु। त्यतिन्जेल समयका लागि म कार्यक्रम प्रस्तोता रोहित दङ्गाल बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।